ठकुरी र एलिजेले तनाव दिँदा आमाले हालिन् प्रहरीमा उजुरी।
आमाले छोरालाई मुद्दा हालेकी छिन्, अर्कोतिर भने छोरा बिरामी भएका छन्। यो छोरा बिरामी हुँदा मन दुख्ने आमाकै हो।
किन एउटा बाआमाले छोराछोरीमाथि मुद्दा हाल्नै मिल्दैन हौ?
आमा छोराको बीचमा फाटो लिएर आएर कसैको बन्दै गरेको घर उजाड्ने, कसैको मलाई मारेछन् हिजो है, रेस्ट इन पिस लेख्न भ्याएछन्।
यिनीहरूको यो सबै नाटक हो क्या।
जन्म दिने आमा भन्दा बनावटी आमाले घर घेरेको रहेछ।
टिकटकर आयुष सिंह ठकुरी र एलिजेले तनाव दिँदा आमाले हालिन् प्रहरीमा उजुरी। आफ्नै छोरा बुहारी टिकटकर आयुष सिंह ठकुरी र एलिजेमाथि जाहेरी दर्ता गरेपछि आमा नानो सिंहले यो सबै कदम छोराकै व्यवहारको कारण चाल्न बाध्य भएको बताएकी छिन्। उनका अनुसार छोराको असभ्य र अवज्ञानपूर्ण आचरणले उनलाई तनाव सिर्जना भएको थियो। यसले गर्दा उनले कानुनी बाटो रोज्न बाध्य भई प्रहरीमा उजुरी दर्ता गराएकी हुन्।
एकातिर आमाले छोरालाई मुद्दा हालेकी छिन्, अर्कोतिर भने छोरा बिरामी भएका छन्। यो छोरा बिरामी हुँदा मन दुख्ने आमाकै हो, यो समाजको होइन। आफ्नै छोरालाई मुद्दा हाल्दा टेन्सनमा गएर आमा बिरामी भइन् भने मन दुख्ने छोराकै हो, यो समाजको होइन। सानो छँदाखेरि श्रीमान गुमाएपछि यो समाजले हेर्ने दृष्टिकोण नै फरक थियो। यति बेला आयुषकी आमा सही थिइन्, तर खराब भनेको यो समाज थियो। सानो छँदाखेरि आयुषले आफ्नो आमाको मायालाई खोजे, आमाको साथ खोजे। त्यति बेला आयुष पनि ठिक थिए, तर खराब थियो त यो समाज। कि नारीले आफ्नो श्रीमान गुमाएपछि यो समाजले हेर्ने दृष्टिकोण नै फरक हुन्छ। उनले आफ्नो सहारा खोजिन्। एकातिर यो समाजको डरले उनले आफ्नो सहारा खोजिन्, अर्कोतिर भने ती छोराले आफ्नो आमाको काख खोजे। यहाँ आमा छोरा ठिकै जस्तो लाग्छ मलाई। बास गलत थियो त यो समाजको हेर्ने दृष्टिकोण। आमाले छोरामाथि मुद्दा हालेकी छिन्, त्यही कारणले छोरा बिरामी भएका छन्। छोरा बिरामी हुँदा मन दुख्ने भनेकै उनकै आमाको हो, यो समाजको होइन। पछि आमालाई केही भएर आमा बिरामी परिन् भने मन दुख्ने त्यही छोराकै हो, यो समाजको होइन। आमा र छोराको लडाइँ चलिरहेको छ। यो लडाइँमा जसले जिते पनि तर हार भने दुवैजनाको हुनेछ। किनभने आमाले जितिन् भने आमाको मन दुख्नेछ, मैले आफ्नो छोरासँग लडेर के नै पाएर। यदि छोराले जिते भने मन छोराको पनि दुख्नेछ, मैले आफ्नो जन्म दिने आमालाई हराएर मैले के पाएर। मलाई लाग्छ उनी आमा छोरा आफ्नो ठाउँमा दुवैजना सही छन्। सानो छँदाखेरि छोराले आफ्नो आमाको काख खोज्नु कुनै गलत कुरा होइन। आफ्नो श्रीमान गुमाइसकेपछि अर्को साथ खोज्नु ती आमाको पनि गल्ती होइन। गल्ती त सिर्फ यहाँ यो देखिएको छ कि हाम्रो समाजले हेर्ने दृष्टिकोणले गर्दा नै आज यति ठुलो इस्यु भइरहेको छ। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला।
आमा छोराको बीचमा फाटो लिएर आएर कसैको बन्दै गरेको घर उजाड्ने, कसैको बन्दै गरेको घर भत्काउने बाँदर सेनाहरू, दैचिउरे फ्यानहरूले चाहिँ मलाई मारेछन् हिजो है, रेस्ट इन पिस लेख्न भ्याएछन्। खुट्टा तान्ने कुनै ठाउँ नपाएपछि चरित्र हत्या गरेर हुन्छ कि होइन, रेस्ट इन पिस लेखेरै हुन्छ कि, त्योभन्दा अरू उपाय नै छैन क्या है। त्यसको लागि धेरै धेरै धन्यवाद। जिन्दगीमा मान्छे पटक पटक मर्छ क्या, तर बाँच्ने हिम्मत राख्नुपर्छ। जिन्दगीमा पटक पटक लड्छ, उठ्ने हिम्मत राख्नुपर्छ, साहस राख्नुपर्छ क्या। मलाई खबरै नगरी मारेछौ कि तिमीहरूले? के कारणले मरेको हो? समयमा हस्पिटल लगेको भए बाँच्थ्यो कि? हेर त, मेरो लास अल्पत्र त छैन नि, होइन भने त म नि मलामी जान पर्यो, आउँछु म पनि है। मेरो अहिले दिउँसोमा फुर्सद छ, अब मलामी जान के कति खर्च लाग्ने हो भन्दा हुन्छ है। आफ्नो खुट्टामा उभिएको मान्छे हो, आफ्नो लागि आफै गर्न सक्छु। मेरो लास अल्पत्र परेको म हेर्न सक्दिनँ क्या। खबर चाहिँ गर्नु है, त्यसरी अल्पत्र छोड्नु हुँदैन। हिन्दू संस्कार अनुसार जलाउनु पर्छ क्या। कि कसो हो कुरो? फेरि हाम्रो त 13 दिनको दिनमा तिमीहरूलाई टक्क मिठो मसिनो खुवाउने चलन छ है। यसो खिर मेरै हातले पकाएर खुवाउला। लास चाहिँ अल्पत्र नछोड है बाबा।
एउटा आमालाई तथा नाम गाली गर्नु छोराको दायित्व पनि होइन र छोरालाई मुद्दा हाल्नु त्यो आमाको कर्तव्य पनि होइन। यो दुईजना भागीदार हुनुहुन्छ। छोराले आमाको रेस्पेक्ट गर्न सकेन भने त्यो छोरा छोरा होइन मेरो लागि चाहिँ। 10 महिना पेटमा राखेर त्यो छोराको लागि भनेर आमाले अर्काको नोकरी गरेर, भाँडा माझेर, दुबई जस्तो ठाउँमा चौकीदारी बसेर त्यो बच्चा हुर्काएर, त्यही पनि सुविधा सम्पन्न स्कुल बुढानीलकण्ठ जस्तो स्कुलमा पढाएर त्यत्रो तिक्रा लगाइसकेपछि त्यही छोराले आमालाई पाल्न सक्दैन, त्यही छोराले आमालाई तथा नाम भन्छ भने त्यो मेरो लागि चाहिँ छोरा लायक हुँदैन। आमाले मर्न तयार हुन्छन् छोराछोरी बचाउनलाई। त्यो बावजुद पनि छोराले आएर अहिले आएर आमालाई तथा नाम एउटा केटीको लागि, सबैले बिहा गरेका छन्, सबैको स्वास्नी छन्, सबैले आमा नि पालेका छन्, स्वास्नी पनि पालेका छन्। र यसलाई चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ, छोरा मान्छे भएपछि अलिकति सहन पनि सिक्नुपर्छ। कसैको बहकाउमा आउनु हुँदैन। सामाजिक सञ्जालमा उचालुन् या घरका श्रीमतीले उचालुन्, दुवैलाई एउटा आमालाई एकपट्टि राख्न सक्ने र अर्को श्रीमतीलाई एकपट्टि राख्न सक्ने छोरालाई मात्र महान छोरा भन्छु म चाहिँ। भोलि आफूले पनि सन्तति जन्माइन्छ, त्यसपछि मात्रै थाहा हुन्छ छोराछोरीको लागि कतिसम्म त्याग गरेका हुन्छन् आमा बाउले भन्ने कुरा।
किन एउटा बा आमाले छोराछोरीमाथि मुद्दा हाल्नै मिल्दैन हो? पुलिस चौकी धाउनै मिल्दैन छोराछोरीको विरुद्धमा हो? यस्तै लेखेको छ कानुनमा, यही छ हो? होइन, सबैले टिकटकतिर त बहसै चले, एउटा मुटुको टुक्रा जसरी यसरी हुर्काएको मान्छेलाई, आफ्नो छोराछोरीलाई एउटा आमाले अथवा एउटा बाले कसरी मुद्दा हाल्न सक्छ? सहनुपर्छ। छोराछोरी जति नै गलत भए पनि आमा त आमा हो, बा त बा हो, मुद्दा त हाल्नै सक्दैन। जति नै गलत भए पनि बरु आफै कमजोर भएर आफै तल परेर बस्नुपर्छ, तर मुद्दा हाल्न मिल्दैन भन्ने कुरो बहस चल्या रहेछ क्या। कहाँ लेखेको छ त्यस्तो? कसैका बारेमा होइन है, जो जहाँ छ जे छ, को सही को गलत मलाई केही मतलब छैन, तर बा आमाले छोराछोरीमाथि मुद्दा हाल्नै मिल्दैन भन्ने चाहिँ कहाँ लेखेको छ के? भोलि बिहान छोराले बालाई पिट्यो अथवा आमालाई पिट्यो, त्यो बेलामा समाजले मिलाउन सकेन, मुद्दा हाल्ने कि नहाल्ने? पुलिस चौकी जाने कि नजाने? अनि मानौ बा आमामा एकजनालाई छोराले मार्यो, अनि त्यसको विरुद्ध आमा कि बा पुलिस चौकी गएर अथवा मुद्दा हाल्ने ठाउँमा गएर मुद्दा हाल्ने कि नहाल्ने? छोराले चाहिँ अंश दिएन मुद्दा हाल, अंश कम दियो मुद्दा हाल, मलाई उहाँको खेत चाहिएको थियो त्यसमा मुद्दा हाल, ए मलाई यो चाहियो मुद्दा हाल, हुँदा हुँदै जिउनीमा पनि मुद्दा हाल। अनि छोराछोरी गलत छ भने मानौ छोराले अथवा छोरीले आमालाई मार्यो, त्यसको विरुद्ध बाउले गएर मुद्दा हाल्ने कि नहाल्ने? अथवा त्यही ठाउँमा बाउलाई मार्यो, आमाले गएर मुद्दा हाल्ने कि नहाल्ने? गलतमा त मुद्दा हाल्न पाइयो नि। कलेजोको टुक्रा हो भनेर अहिले हामीले जसरी हुर्काछौँ, सधैँ त्यो कलेजोको टुक्रा कलेजोको टुक्रा जस्तो भएन र गलत निस्क्यो भने मुद्दा हाल्न पाइँदैन? अनि कसरी हाल्न सकेको? हाल्न हुँदैन। मुटुका कलेजा टुक्राहरू सम्झेर जति नै गल्ती भए पनि माफ दिनुपर्छ भन्ने बहस चलेर रहेछ कि। को गलत को सही त्यो मलाई थाहा छैन, मैले सिर्फ यो मुद्दा हाल्न मिल्दैन भन्ने कुरामा चाहिँ भनेको है। मुद्दा हाल्न मिल्छ गलत छ भने, भोलि आन आफूमाथि त्यही पर्न सक्छ क्या। छोराछोरीले मानौ घरको कुनै सदस्यलाई केही गर्यो, अनि त्यस विरुद्ध मुद्दा हाल्ने कि नहाल्ने? त्यो समाजले मिलाउन नसके त कानुनी रूपमै जान पर्यो नि त। मुद्दा हाल्न मजाले मिल्छ हजुर, मिल्छ। कहाँ लेखेको छ त्यस्तो?
जन्म दिने आमा भन्दा बनावटी आमाले घर घेरेको रहेछ। अनि किन चाहियो त जन्म दिने आमा? एउटा टिकटक के हालेको थिएँ है, 100वटा कमेन्टमा चाहिँ दुईवटा कमेन्ट चाहिँ यस्तो भात खानेको नाममा उखानेहरूले चाहिँ त्यो कमेन्ट गरेको जस्तो लाग्यो होइन। अनि माया पाउन त सानैदेखि आफ्नो बच्चालाई टाँसेर राख्नु पर्यो नि, माया पाउन त आफ्नो बच्चासँग सँगै हुनु पर्यो नि। अरे बुढो मरेको बेला त्यही छोराले पछि बढेर पढेर ठुलो भएर मलाई हेर्ला कि भनेर त्यही दुःख गर्नको लागि त्यो आफ्नो मुटुको टुक्रालाई आफ्नो माइतीमा आमालाई हेर्नु है भनेर राखेर चाहिँ विदेश गएर पैसा दाम कमाएर आफ्नो भाइलाई पनि पढाएर आफ्नो छोरालाई पनि राम्रो चलेको ठुलो बोर्डिङ स्कुलमा पढाएर गरेको। ऊ अहिले त बच्चालाई च्यापेर छातीमा टाँसेर बसेको भएदेखि चाहिँ उसले त्यत्रो स्कुलमा पढ्न पाउँथ्यो, उसको भाइहरूले पढ्न पाउँथे? जता ढल्की उतै मल्की, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। जब कमाउँथे त्यो घरलाई पैसाको आवश्यक थियो, त्यो छोरी पनि राम्री भई, त्यो आमा पनि राम्री भई। जब सबै आवश्यकता पुरा भयो, त्यो छोरीले भन्दा अर्कोले बेसी कमाउन थाल्यो, यतातिर लर्लक्कै हुँदो रहेछन् माइतीहरू पनि। यसरी सम्झाएर बुझाएर दुई पक्षलाई सँगै राखेर तिमीले पनि यसो गर्नु हुँदैन, जे भए पनि आमा भनेको आमा हो, दुनियाँलाई हँसाउनु हुँदैन बाबु भनेर चाहिँ आफ्नो उसलाई नातिलाई सम्झाउने, उतातिर आफ्नो छोरीलाई सम्झाएर चाहिँ मिलाएर राख्नु पर्दैन के? अब त्यो यतातिर राम्रो भयो, आफूलाई राम्रो छँदैछ, आफ्नो छोरालाई राम्रो छँदैछ, आफूलाई पनि बुढेसकाललाई राम्रो छँदैछ भनेर त्यो छोरीलाई चाहिँ मर्न दिने? अब त्यो छोरीले के विदेशमा चाहिँ बोटामा यति फल्या हुन्छ, झमझम टिप्ने हो र दुःख र पसिना बगाएको हुन्छ त्यत्रो घाममा, कसैले पनि फ्रीमा पैसा दिएको हुँदैन। उसलाई चाहिँ के आफ्नो दुध चुसेको चुस्दै गरेको बच्चालाई चाहिँ छोडेर जान रहर थियो होला? कुन चाहिँ आमालाई रहर हुन्छ? रहर हुन्थ्यो भने नि उहिले पहिला गइसक्थ्यौँ क्या। दुईजना लोग्ने मान्छे यसो ठ्यास्सै यी मेरी आमाका बुढाहरू भएर दुईजना लोग्ने मान्छे यसो उभिएको फोटो देखाइदियो, उभिने बित्तिकै, उभिएर फोटो खिच्ने बित्तिकै ती सबै लोग्ने हुन्छन्। उनले भनेछ त पुरा पुडाएर लिएर आइज, म त्यसैसँग म मिलाएर बस्छु भनेर भनेको छ त। यदि त्यो उसले बिहे गरेको हुन्थ्यो भनेदेखि त्यसैसम्म बोल्न सक्थ्यो? नचाहिँदो कुरा यार। मान्छेहरूको कमेन्ट देखेर ए बाबु तिम्रो आमा, हामी पनि तिम्रो आमा जस्तै हुन् भन्दै घरमा भेट्न जाँदो रहेछन्। राम राम राम, म त छक्क परेँ। जन्म दिने आमा त आमा आफ्नो होइन, ती अर्काका दिने आमा आफ्ना हुन्छन्। एकानीभरिको यत्रो यो के ल्याएर दियो भन्दैमा, अर्कोले गिफ्ट ल्याएर दियो भन्दैमा, अर्कोले के ल्याएर दियो भने त्यतै रमझममा नै आँखाको तिरमिरी खुइकेको ज्वाइँ भन्ने सुनेको थिएँ, त्यस्तै हो। त्यस्तो रमझममा चाहिँ तिमीहरू बिर्स्यौ आफ्नो जन्म दिने आमालाई। स्वर्ग के हो नर्क के हो बुझ्यौ, बिर्स्यौ। यो जुन पैसाको चकाचौँधमा यो राजमहलमा बसेर चाहिँ तिमीहरूले जुन आमालाई बिर्सिरहेका छौ नि, जुन दिन आँखाबाट निन्द्रा हटेर छर्लङ्ग हुन्छ नि, त्यो दिन तिमीहरूले के गुमाइरहेका छौ अनि थाहा हुन्छ क्या। अहिले जिउँदो हुँदाखेरि सङ्घर्ष गरेर मलाई माया गर, मलाई यसो गर, मलाई उसो गर भन्दा तिमीहरू वास्ता गरेका छैनौ नि। 5 वर्ष अगाडिसम्म चाहिँ त्यही आमा विश्व सुन्दरी पनि त्यही आमा भई, आमाकी आमा पनि त्यही नै भई, आमाकी महाआमा पनि तिनै आमा भइन्। जब 5 वर्षदेखि यतापट्टि जब चकाचौँध पैसा एकदम छ्याप छ्याप्ती छापिन लाग्यो नि, अरूले दिएर छापिन लाग्यो नि, दुईजना बसेर कमाएर हो। त्यसपछि चाहिँ त्यो आमा, अब हामीलाई किन आमा चाहियो? हामी त एकदम आफ्नो घरमा आफ्नो महलमा चाहिँ एकदम आजादको जिन्दगी बिताउँछौँ, लग्जरी जिन्दगी बिताउँछौँ भनेर तिमीहरूले त्यो आमा हुँदा आँखाको कसिङ्गर हुन्थ्यो होला, तिमीहरूलाई डिस्टर्ब हुन्थ्यो होला। त्यही भएर आमालाई अलिक पछि पर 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 सार्यो। घरमा आएकी बुहारीले पनि नि मिलाउने कोसिस गर्नुपर्छ क्या, छुटाउने होइन। जे भए पनि आमा आमा हो, आमालाई सम्हालेर राख्यौँ भनेदेखि हामीले सबैले माया गर्छन्। आज तिमीहरूलाई 2 करोड नेपालीले माया गर्छन् भनेदेखि 3 करोड 3.5 करोडले पनि तिमीहरूलाई फेरि माया गर्थे क्या। आमालाई अपनाउँदाखेरि केही पनि हुँदैन। अनि यस्तो अरे एउटा कमेन्ट चाहिँ के अरे ए राम्रो कमेन्ट पनि छ है, कुन्तीलाई होइन, कुन्तीले जन्मिने बित्तिकै त्यो बच्चालाई चाहिँ बगाएकी थिइन् क्या, बगाएकी थिइन्। पछि भेट भएर चिन्दाखेरि पनि उनले कहिले आफ्नो आमालाई कहिले पनि नराम्रो र अपमानपूर्ण शब्दहरू बोलेनन् क्या। आमा भनेको त्यस्तो हो, कति कुरा गल्ती गर्छिन् होला आमाले, तर बच्चाहरूले पनि माफ दिनुपर्छ। बच्चाले गरेको 100वटा गल्ती माफ हुन्छ भनेदेखि आमाले गरेको एउटा दुईवटा गल्ती माफ हुँदैन। त्यही पनि अर्को लोग्ने लिएर बसेको त रहेन रहेछन्, अर्को बच्चा पारेर त बसेको रहन्छन्। जे पनि बोलिदिने, जे पनि गरिदिने, आमाको चरित्र हत्या गर्ने, आमालाई नाना थरी भन्ने, आमाका 10वटा पोइ बनाउने, आमालाई कुनै पनि घरबेटीले राख्नु न, काठमाडौँका कुनै पनि घरबेटीले राख्नु नहुने खालको बेइज्जती गर्ने, अनि आफ्नो घर पनि आफ्नो घरमा पनि बस्नु नदिने। के गर्न खोजेको? आमा मरोस्, झुन्डेर मरोस्, आमा चाहिँ मरोस् भन्न खोजेको? मर्दिनन्। कोहीले आर्मीमा जागिर खाएकी रहेछन् कि ढुङ्गाकै छाती हुन्छ, दरी हुन्छन्, तिमीहरूसँग लडेर पनि खान्छन् तिनीलाई याद गरेर। फेरि हामी सबै आमाहरू उसैको सपोर्टमा छौँ। अहिले ठेस लागेको छैन नि, जब ठेस लाग्छ अनि झसङ्ग भएर बिउजिन्छ, ऐया हुन्छ त्यतिखेर क्या, बुझ्यौ नि? 2 दिनको चाका चौधमा भुल्ने कोसिस नगर, आफ्नो गल्तीलाई स्वीकार र आफ्नो जिन्दगी खुसी भएर आफ्नो परिवार मिलेर बस न, हामी कति खुसी हुन्छौँ त्यसो गर्दाखेरि। भाइ तिमी त एकदम बुद्धि भएको जस्तो लाग्थ्यो, के भएको तिमी? कसको माया जालमा कसले मोहनी लाएर एकोहोरो बनाइरहेछ तिमीलाई भन त? तिमी त हाम्रो मनमा बस्न सफल भयो त। तिमीले आफ्नो मम्मीलाई मनमा करोडौँ जनतालाई मनमा राखेको छौ भने आफ्नो मम्मीलाई मनमा राख्न सक्दैनौ?
आयुष सिंह ठकुरीलाई म के भन्न चाहन्छु भने आफ्नो आमाको नाम चाहिँ बदनाम नगर, आमा भन्ने नाम बदनाम नगर क्या। किनकि तिमी सक्छौ भने आफ्नो आमालाई घरमा लिएर पाल यार, राख, अनि त्यसमै तिम्रो भलाइ छ। किनकि जस्तै भने तिमीलाई जन्म दिने आमा हो, संसार देखाउने आमा हो, त्यो आमा नभइदिएको भए सायद तिमी यो दुनियाँमा हुँदैन थियो होला क्या। त्यही भएर आफ्नो आमाले सानो सानो गल्ती गर्यो भन्दैमा त्यसमा ठुलो चिन्ता लिनुपर्ने केही कुरा छैन होइन। तिमीले आफ्नो आमाको बारेमा नराम्रो भन्यो होला, त्यही भएर उहाँले त्यो गर्नुभयो, ठिक छ। तर आमा भनेको आमा हो क्या यार, आमालाई अलिकति रेस्पेक्ट गर्ने गर होइन। अनि सक्छौ भने तिमी यति आमालाई चाहिँ घरमा लिएर राख पहिले, अनि त्यो जे गर तिम्रो मर्जी।
एउटा कुरा चाहिँ कतिखेर अचम्म लाग्छ भने होइन, जब नयाँ फिल्म आउन खोज्छ अथवा चर्चा अलिक कम हुन्छ, त्यस पछाडि आयुषकी आमा एक्कासी फेरि लाइभमा आएर छोरो यस्तो उस्तो भन्दै आइहाल्छिन् होइन। यो चिज चाहिँ मैले बुझ्न सकेको छैन। अब अस्तिको पटक पनि यिनीहरूको झगडा भयो, त्यस पछाडि एकजना टिकटक लाइभमा बसेर छोराले यसो गर्यो भन्ने, यता उसले आमाले गर्यो भन्ने। अब यही अन्तरालमा चाहिँ फेरि आयुषको चाहिँ नयाँ फिल्म साइन हुन लागेको छ भन्ने खालको चिज आइसके पछाडि त्यसको चर्चा त्यति भइरहेको थिएन र त्यस पछाडि फेरि होइन छोराको लागि भनेर फेरि आयुषकी आमा फेरि कन्ट्रोभर्सी ल्याउन क्रिएट गर्न गइरहेका छन्। अब यस्तो कन्ट्रोभर्सीले फाइदा कसलाई हुन्छ र यो स्ट्राटेजी हो होइन, त्यो चिज त मलाई थाहा छैन, उनीहरूको बिच के भइरहेको छ। तर जतिखेर चर्चा कम हुन्छ फेरि चर्चालाई ल्याउनको लागि चाहिँ यिनीहरू फेरि सक्रिय बन्न सक्छन् र नेपालका मानिसहरू चाहिँ फेरि भावनात्मक यता आमा र यता छोराको कुरालाई चाहिँ लिएर हुन्छ नि पक्ष पक्ष बनाइरहेका छन् र फाइदा यिनीहरूलाई भइरहेको छ। अब यो चिज सुन्दाखेरि चाहिँ तितो पनि लाग्न सक्छ होइन, तपाईँहरूलाई यसबारेमा भन्नु के छ?
त्यो एउटा कुरा भनेको थिएँ नि होइन, आमा छोराको कुरा, छोराले आमालाई नहेरेको भनेर। अनि त्यहाँपछि मेरो भिडियो हेरेछ होइन केटोले, तँ भन्न मन थियो, तिमी मात्रै तपाईँ भन्छु, तपाईँ नै भनेर सम्मान गरिदिन्छु होइन। तपाईँले भिडियो हेर्नुभएछ होइन, अनि आमालाई फोन गरेर थर्काएको रे, घरको कुरा किन बाहिर गरेर हिँड्नुहुन्छ रे होइन, बाहिर किन गरेर हिँडेको, अलिकति के रे सहन सक्ने क्षमता नभएको भनेर गाली गरेको रे क्या आमालाई। ए बाबा, तपाईँले आमालाई माया गरेर आमालाई भनेको जस्तै राखिदिएको भइदिया भए होइन, एउटा छोरोको भूमिका, एउटा छोराको कर्तव्य निभाइदिएको भए आमा रुँदै कराउँदै अब म बाट किन आउनुहुन्थ्यो त? किन भन्दाखेरि मैले बोलिदिएर छोरा तपाईँले हेरोस्, हेरिसके पछाडि भोलि छोराले फेरि माया गरोस् भनेर चाहना भएर आएको हो क्या, तपाईँको बिज्जत गर्न आएको होइन त्यो आमा। बरु बिचरा आमाले भन्नुहुन्थ्यो मलाई, अझै एउटा कुरा भन्नुहुन्थ्यो, दुईवटा छोरा छ होइन, छोरी छैन मेरो, बरु छोरी भइदिएको भइदिया भए अर्कै हुन्थ्यो होला यो संसार। छोरी मान्छेहरूले छोरी किन के अरे चाहिन्छ चाहिन्छ भन्थे, मैले अहिले बुझ्दैछु मेरो छोरी नभएको के अरे अहिले दुःख, मलाई छोरी भइदिया भए छोरी यसरी हेरेर बस्दिनँ थियो होला बाबु मेरो दुःख हेरेर।
भनेर भन्नुहुन्थ्यो क्या आमाले मलाई। वास्तवमा हो। अब यस्तो कुपुत्र होइन, यस्ता कुपुत्रहरू जन्मिसके पछाडि त कामै छैन नि, मरेको बराबर भएर बस्नु परेछ बुढेसकालमा भनेपछि तपाईँ जस्तो छोरा के काम लाग्यो र? भोलिपछि मरेपछि क्रिया पनि नगर्नु होइन, मरेपछि क्रिया नगर्नु। अझै भन्दै थियो अरे त्यो अब 2 कट्ठा जग्गा छ त्यो पनि मलाई देऊ न, त्यो पनि पास गरिदेऊ, अलिकति ऋण निकालेर घर बनाउनु छ अरे। विदेश गएको पैसा, विदेश जानलाई पैसा घर राखेर पैसा निकालेर घर लिलामी भयो। बरु त्यो 2 कट्ठा जग्गा पनि आमाको त्यो खाइदिएर आमालाई रोडमा सुताइदिएर होइन, रोडमा बास गराइदिएर तिमीहरूको बुढाबुढी चाहिँ आनन्दले मोज गर्ने होला होइन त? ठिक्क कुपुत्र।
तिमीहरूलाई चाहिँ यिनीहरूको बिचमा किन बोल्नु परेको? तिमीलाई चाहिँ के को चासो होइन? तिमी आफ्नो काम गर न, तिमीलाई चाहिँ अर्काको घरमा किन पस्नु परेको हुन्छ नि? हेरौँ न हेरौँ न तिमी कसरी बोल्दो रहन्छौ भनेर चाहिँ हिजो अस्तिको भिडियो मलाई टन्नै कमेन्ट आएको रहेछ होइन। ब्रदरहरू, मैले भनेको चाहिँ मलाई रिग्रेट लागेछ क्या, किनभने यिनीहरूको चाहिँ यो सबै नाटक हो क्या, बुझ्यौ नि? अब आमा छोराको झगडामा भनेको घरमा बसेर मिलाउने हो या कतै बसेर, घरमै नबसे पनि होइन, अब कतै बसेर मिलाउने हो होइन। अब यो टिकटक लाइभमा आएर अब आमाले छोरालाई जोड्छ कि छोराले आमालाई जोड्छ कि होइन, गिफ्ट पठाउँदाको जोड्छ कि होइन, फलो दिँदा कि जोड्छ कि भनेर दुनियाँको सामु रत्यौली देखाउने होइन। अनि रत्यौली देखाउँदा देखाएपछि त्यो रत्यौली आफै देखाउने, अनि पछि गाली पनि रत्यौली हेर्न दिने होइन क्या। अब रत्यौली देखाउने देखाएपछि हेर्ने त हेरिहाल्छ नि, यो कुरा त उनीहरूले बुझ्ने हामीले बुझ्ने होइन। अनि मलाई जुन रिग्रेट भएछ भने नि त्यो चाहिँ यस्तो हो क्या, त्यो मैले पहिला जसको सपोर्टमा बोलेँ नि त्यो भिडियो हालेँ नि होइन, त्यो अहिले डिलिट गर्नु कि फ्याल्नु भएछ क्या। मलाई डिलिट गर्न मन लाग्छ तर सकेको छैन क्या। अब फेरि किन भन्छ भने अब मैले डिलिट गरौँ भने त्यतिखेर चाहिँ बोलिस्, अहिले चाहिँ कुरा अर्कै आयो, अनि फेरि अर्को सपोर्टमा बोलिस्, अर्को अब आफ्नो लाइक भ्यूको लागि फेरि भिडियो बनाउनु लागिस् भन्छन्। अनि फेरि डिलिट नगरौँ, यस्तो थियो र तैँले त्यतिखेर त्यस्तो भिडियो बनाइस्, फेरि अहिले किन यस्तो, अहिले किन डिलिट गरिस्, अहिले फेरि तँलाई फेरि अर्कोतिर लाग्न लागेको छैन भन्लान् भन्ने डर क्या। गरे पनि आफैलाई डर, नगरे पनि आफैलाई डर, बिचरा क्या एकदम रिग्रेटमा छु क्या। त्यही भएर यिनीहरूको रत्यौली हेर्ने हो, रत्यौलीमा मोज गर्ने हो होइन। उनीहरू टक्क रत्यौली आउँछन्, हामी यता बसेर ताली पड्काउने हो क्या, ताली पड्काउने। मलाई त यति नौटङ्की लाग्छ नि यिनीहरू, यत्रो हुँदासम्म त यो दुनियाँको अगाडि यस्तो प्रब्लम ल्याउनु हुँदैन होइन, घरमै सल्ट्याउनु पर्छ भन्ने लाग्नुपर्छ नि। अझ आएको छ क्या पुरै उहाँ लाइफमा जोडी जोडी, थु तिमीहरूको जिन्दगी।
चर्चित टिकटक स्टार आयुष सिंह ठकुरीको आमा भन्छन्, छोराले 4 तलाको घर बनायो तर एकजना आमा अट्न नसक्ने कस्तो घर बनायो। म यता भाडामा बस्छु, मेरो घरबेटीले मलाई बारम्बार टर्चर दियो, तर मैले यो कुरा मेरो आफ्नो छोरालाई गुनासो पोख्दा छोराले बरु म भाडा तिरिदिन्छु तर तपाईँलाई चाहिँ म यो घरमा राख्न सक्दिनँ भन्यो। यो भन्दै अहिले टिकटक स्टार आयुष सिंह ठकुरीको आमा लाइभमा रुँदै आउनुभएको छ।
बना रही हूँ इन दोनों के लिए। तो मैंने एक्चुअली नेपाली में बोलना चाहती थी मैं, मगर क्या करे फिर अब ये अलीजे को तो काश नेपाली इतना समझती नहीं होगी, तो ये वीडियो अलीजे तक पहुंचा दो, मेरी रिक्वेस्ट है, ठीक है। और सुनो अलीजे, तुमने उससे शादी किया, चलो मसाला सी घर खरीद किया, गाड़ी खरीद किया, ठीक है, मगर एक जो विधवा जो सासू होते हैं ना, सास होती है, उसको तुमने संभालना पड़ता है, क्योंकि तुम मुसलमान हो और ये हिंदू है, और मुसलमान लड़की बन के इतना समझदार तो बनना पड़ता है कि एक औरत बाहर बैठती है, उनके छोरा के साथ तू राज करती है, ठीक है, और तुमने उनको अपने माँ सोच के उनको तुमने संभालना है, ओके। और जैसे पाकिस्तान में संभालते हैं और वहाँ नेपाल में भी संभालना पड़ता है। तो अभी मैं, चलो अभी मैं एक पाकिस्तानी से शादी किया, मेरा हस्बैंड पाकिस्तानी है, नो प्रॉब्लम, ओके। तो मैं शादी करूं और शादी करने के बाद डायरेक्ट उधर अम्मी को थोड़ा कुछ प्रॉब्लम हुआ होगा तो अम्मी को मैं ऐसे बाहर फेंक दूं? नहीं, ऐसा नहीं हो सकता, ऐसा नहीं हो सकता। इसलिए थोड़ा समझदार बनना पड़ेगा, ठीक है। तू रख सकती है, सब कुछ तेरे हाथ में है और तेरे हस्बैंड का हाथ भी तेरे हाथ में है और सासू भी तुम्हारे हाथ में होती है, सास भी, तो तुमने ये चीज को संभालना पड़ेगा, ठीक है, इस चीज को संभालना पड़ेगा। तू एक औरत हो और एक मुसलमान हो, मुस्लिम की पैदाइश है, ठीक है, तो इतनी बात तुमने सोचना पड़ेगा। और ये बात है, और मैं ये आयुष के लिए भी ये बोलना चाहती हूँ कि तुम एक औरत के पीछे पड़ के आपने जो तुमने दुनिया में लेके आया ना, दुनिया दिखाने वाले एक माँ होते हैं ना, उनको ऐसे तरीके से बाहर मत फेंक दे, ठीक है। अपनी अम्मी को भी संभाल और बेगम को भी, अपनी बूढ़ी को संभाल, आयुष को, अलीसे को भी, ठीक है। तो इसलिए इन तक ये मेरे मैसेज भेज दो, पहुंचा दो इनके तक, ठीक है। तो शादी सबके होते, सबकी बूढ़ा होते, सबकी बूढ़ी होते, मगर ये ऐसी हरकतें करना इस्लाम नहीं मानता है, इस्लाम में ये जायज नहीं है। हाँ अलीजे, मेरी गल सुन अच्छा से, ओके? तू एक मुसलमान लड़की है तो मुसलमान बन के रहना और उसकी अम्मी को तुमने, तुम्हारी सासू का तुमने संभालना पड़ेगा। आई बात समझ में? अल्लाह हाफिज।
भोलि एकदमै एकदमै आमा आमा एकदमै 2-4 दिन भयो उल्कै टिकटक बढी आउने भिडियो भनेको आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंहको उल्कै आउने भिडियो आएको छ, आएको छ। अब यी आमा छोराको पनि अब खै के भन्ने के भन्ने, को दोषी को निर्दोषी केही थाहा छैन, न छोरो उस्तो न आमा उस्तो। अब यो सुरुदेखि उनीहरूको हेर्नेहरूलाई त थाहा होला को दोषी भनेर। अब आफू चाहिँ अब न्यायाधीश पनि होइन, होइन? अब यहीँ सामाजिक सञ्जालमै सर्लक्क लाएर चाहिँ अब बहस गरिदिउँ भने यो भिडियोले मलाई साह्रो दिक्क लगायो। हेर, आएको छ, आएको छ क्या, जति बेलै फरिउमा तिनीहरूकै मात्र आएको छ। अब आमा दोषी हो छोरो दोषी हो भगवान् जानुन्, ईश्वर जानुन्। अब आमाले अब त्यो मुद्दा हाल्नु जरुरी पनि थिएन, अब छोराले आमालाई साइड लाएर राख्नुपर्ने जरुरी पनि थिएन, थियो त थिएन नि त, होइन? अब थिएन, अब के भयो मनमुटाव होला उनीहरूको कुरा, अब त्यो पछि अदालतमै थाहा होला के हो फैसला होला। अब हामी चाहिँ अब न्यायाधीश बन्न जान्दैन, न्यायाधीश बन्दिनँ यो केसमा म चाहिँ, होइन? न्यायाधीश बनेर फाइदा पनि छैन, अब त्यसले फाइदा भन्दा पनि बेफाइदै गर्ला, तँ को होस् भन्दैला नि फेरि गाह्रो छ। अनि यो आमा छोराको केस यो साह्रै धेरैले भिडियो बनाएको छन्, जज गरेका छन्, जजहरू आमा न्यायाधीशहरू साध्य होइनन् फेरि टिकटकमा। बाफ्रे बाफ्रे बाफ्रे, न्यायाधीश सबै न्यायाधीश, कसैले छोरोलाई उल्टो उस्तो भनेको छ, कसैले आमालाई उस्तो भनेको छ। यो पारिवारिक अर्काको परिवारभित्र छिर्न म चाहिँ चाहिनँ है त। ल,